यो वाट्सअप बटालियनहरू, धेरै पछि मेरो भ्लग देखिरह होला है हजुरहरूले। एकदमै गर्मी छ वाइल्ड। एन्ड यस, आज हामीहरू आएको छौँ स्टन्ट बम्स नेपालमा and after long time I am back on YouTube vlog. म चाहिँ धेरै पछि नै भ्लग बनाउँदैछु and I am so much happy because हजुरको अरविन्दले कमब्याक गरिसकेको छ in a motor field. So yes, हजुरले यहाँ मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ सेटअपहरू हाम्रो स्टन्ट बम्स नेपालको अब्सट्याकल च्यालेन्जमा सबैजना बब्बाल भन्दा पनि बब्बाल बब्बाल छ। एन्ड यस, फर्स्टलाई 50,000, सेकेन्डलाई 20,000 र थर्डलाई 15,000 रहेको रहेछ प्राइस चाहिँ। एकदम आफ्टर लङ टाइम यो भ्लग बनाउँदाखेरि एकदम उत्साहित छु म, एकदम धेरै खुसी छु। यस, ट्र्याकको यहाँ सर्वे गरिरहेको छु आएर। हिजो अस्ति चाहिँ म आएर पनि एकदमै प्र्याक्टिस पनि गरियो। जस रमाइलो छ, one of the new experience होइन। सबैभन्दा लाइफमा चाहिँ मेरो लागि भ्यालु क्रिएट गर्ने कुरा भनेको चाहिँ न्यू एक्सपिरियन्स हो मेरो लागि चाहिँ है। That's why I am participating in this event. And हामीहरूको अब अर्गनाइजरले भनेअनुसार त्यहाँबाट स्टार्ट भएर सर र यो हानेर यहाँ एरो अनुसार यो अब हिजोसम्म थिएन, आज चाहिँ रहेछ। यसरी गएर त्यो हानेर यो हानेर सबै अब्सट्याकल हानेर सबैभन्दा अलिकति मोस्ट च्यालेन्जिङ कुरा भनेको चाहिँ हामीहरूको यो बिम ब्यालेन्स रहेछ। अनि यस, यो बिम ब्यालेन्समा चाहिँ धेरैलाई गाह्रो भइरहेको थियो। फर्स्टमा मलाई पनि गाह्रो भइरहेको थियो, एक दुई पटक लडेँ पनि म पनि होइन। लडेपछि नै सिकिन्छ भने जस्तै लडेर नै सिक्ने मान्छे हो म चाहिँ। अनि यो सबै हानेर एन्ड एट the इन्डमा जसको best of the best time भयो, that one will be the winner. प्राइजको सेटअपको कुरा गर्नुपर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यो फर्स्टको विनरको भयो, यो सेकेन्डको भयो, यो थर्डको भयो एन्ड लट्स अफ हामीहरूको गिफ्ट ह्याम्पर्स पनि छ। फिमेल्सहरूको लागि स्पेसल्ली मनी प्राइज भन्दा पनि उहाँहरूलाई चाहिँ गिफ्ट ह्याम्परहरू रहेको रहेछ हाम्रो अर्गनाइजरले भनेअनुसार। And yes, thank you so much to Stunt Bumps Nepal, specially to Carlos दाई हाम्रो। उहाँले यस one of the new खालको अब्सट्याकल च्यालेन्ज लिएर आउनुभयो। यो भनेको एउटा मोटो फिल्डमा भएको सबैजना राइडर्सहरूको लागि न्यू एक्सपिरियन्स पनि हो, प्लस नयाँ खालको एउटा च्यालेन्ज आउँदाखेरि सबैजनालाई डेफिनेटली रमाइलो लाग्छ। अनि यसै गरी मसँग मेरो भाइ पनि छ यहाँ, मेरो आजको क्यामराम्यान होइन। हेलो भन्दै भाइ।
हेलो।
ल, he is my personal cameraman है आजको लागि। अनि यहाँ टक्क भइरहेछ सर्वे। कस्तो र चप्पलमै देखाउने हो, मेन भनेको चप्पलमै देखाउने हो। आजको विनरलाई म अनाउन्स गर्न जाँदैछु, देखाउन जाँदैछु।
छैन।
ल पाण्डे दाइ।
फर्स्ट अरविन्द।
दाइ यो सबै जो पनि विनर हुन्छ पराले भन्ने जस्तै हो
सेकेन्ड चाहिँ ढिला
भनेर नसोचौँ, यस्तो भइरहेछ अब किन अब्सट्याकल नआएको।
मैले अघि पनि भनिसकेँ, thank you Stunt Bumps Nepal, specially to हाम्रो कार्लस दाई भनेर मैले भनिसकेको छु। यस्तो खालको भविष्यमा पनि फ्युचरमा अझै बबाल बबाल अब्सट्याकल च्यालेन्ज प्लस अब्सट्याकल मात्र नभएर नयाँ खालको चाहिँ आओस् क्या इभेन्टहरू होइन, सबै राइडर्सहरूलाई रमाइलो हुन्छ एक्सपिरियन्स यस, यस्तो खालको क्रिएटिभ खालको हामीहरूको अर्गनाइजरहरू चाहिँ चाहियो।
हामी सोच्दैछौँ।
के हल्दार त हुनुभयो?
कमान कन्ट्रोल हो।
कि त लेस नाइक होइन, पोस्ट त हुन्छ त।
कमान कन्ट्रोल गरेको छ सर होइन।
कमान कन्ट्रोल त गर्छ क्या दाइ, मैले भनेको पोस्ट सिपाही भयो, हलदार भयो, लेस नायक भयो, नायक भयो होइन, सुबेदार भयो, हो के हो भन्नु खोजेको क्या मैले हजुरलाई।
भयो भएन?
एकदम।
नत्र भने त त्यो यो फौजी हुन्छ यार।
ए ल।
क्याजुअली नै स्मुथ ड्रप हुनु पऱ्यो। अनि यहाँ पनि त यो उयो पनि त्यो पोइन्ट पनि त्यसरी नै आनन्द ल्याउनु हो क्या खासमा। अब त डर लाग्छ नि त होइन अब्सट्याकल छोड्नलाई।
त्यो त भन्न चाहिँ के के
क्र्यासलाई 15 सेकेन्ड। खासमा कार्लस दाइको आइडिया 35 सेकेन्ड हो, तर क्र्यास भएर त्यो 35 सेकेन्ड त यतिकै प्लस हुन्छ होइन।
दाइ, त्यो सेक्सन कटाए पनि 3 सेक्सन जो ऊ ए माइनस हुने हो क्लिन हानेपछि चाहिँ।
यो ब्यालेन्स पोइन्ट चाहिँ क्लिन हान्यो भने -3 चाहिँ हुन्छ। एउटामा चाहिँ माइनस गराउन पाउने चान्स छ।
है। त्यो बोरा छ नि होइन, बोराले त तपाईँको ठ्याक्कै एउटा बाटो पोइन्ट बनाइदिएछ नि, बोराबाट चढाएर गयो भने +3 सेकेन्ड्स हुन्छ।
ल बटालियनहरू, अब लगभग हामीहरूको सबै ब्रिफिङ पनि भइसक्यो। अब हामी अब्सट्याकल च्यालेन्ज चाहिँ एकदम स्टार्ट गर्नेवाला छौँ। अहिले चाहिँ हामीहरूको यो ट्र्याक भिजिट भइरहेछ। हाम्रो अर्गनाइजरले हामीलाई ट्र्याक भिजिट गराउँदै हुनुहुन्छ, कहाँ कहाँ के के गर्ने, कहाँ कहाँ चाहिँ माइनस लाग्छ, कहाँ कहाँ प्लस हुन्छ भनेर होइन। सो बेसिकल्ली हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि खुट्टा टेक्ने बाहेक अरू ठाउँमा चाहिँ हामीले खुट्टा टेक्नु भएन, प्लस क्र्यास चाहिँ गर्नु भएन, मेन पेनाल्टी चाहिँ लाग्नु भएन। सबैभन्दा बेस्ट कुरा भनेको त्यही हो, बरु सुस्त जाऊँ तर पेनाल्टी नलगाऊँ, किन भन्दाखेरि 3 सेकेन्डमा त बाइक कहाँदेखि कहाँ पुगिसकेको हुन्छ नि त। That's why penalty must be deducted. त्यो तरिकाले चाहिँ हामीले गर्नुपर्छ।
लास्टमा यो बोरा छ नि, यो बोरा नछुइकन एक्जिट हुनु पऱ्यो ल। स्ट्रेट।
ए।
यसमा नि यो नि अब्सट्याकल नै हो लास्टको, किनकि च्यालेन्जिङ सेक्सन बाहिर एक्जिट हुन्छ है सबजना प्र्याक्टिस धेरै हुँदैन है।
ओके, कस्तो हो र त्यो ट्रफी उठाउन हतार भइसक्यो क्या हो? ट्रफी उठाउन हतार भइसक्यो क्या हो? एकजना ट्रफी उठाउने यता छन् मेरो साइडमा है, हाम्रो के एलबी राइडर।
उसलाई चाहिँ मैले एलबी राइडर यसो माया गरिदिउँ न यार,
माया गरिदिउँ यार, माया गरिदिउँ, सबलाई माया गरिदिउँ एलबी राइडरलाई।
माया गरिदिउँ। के सर आफ्नै त हो नि त्यो राउन्ड आयो यहाँ।
ए एकदम आफ्नै एलबी राइडर, लेडी राइडरहरू, भाइ राइडरहरू, हामी साई राइडरहरू सबैजना छौँ होइन त? केही भन्नु छ त? के भन्न चाहनुहुन्छ?
छैन भाइ, nice nice working here,
केही दुई शब्द? आज nice working here होइन। सो आजको इभेन्ट चाहिँ सक्सेस गराउनु नै बबाल हो, त्यो कुरा हो।
team work बवाल बवाल।
यस, एकदमै सेक्सन चाहिँ अब अलिकति डरलाग्दो सेक्सन भनेको उताको अफरोड भयो, एउटा चाहिँ यो टायरबाट यो मुढावाला सेक्सन भयो, यो खासै पनि छैन, ठिकै छ। अनि त्यसपछि हामीहरूको यो बिम ब्यालेन्स भइहाल्यो, अलिकति डर भनेको योमा नि क्लिन हान्नेलाई चाहिँ -3 सेकेन्ड र योमा क्लिन हान्नुपर्ने चाहिँ 3 सेकेन्ड घट्छ। एन्ड यता चाहिँ यो हामीहरूको फ्ल्याग ढलेको हुन्छ अरे, यसलाई उठाउनु पऱ्यो अरे। एन्ड हामीहरूको चाहिँ ल्याब 2 ल्याब हुने अरे, एक ल्याब नहुने अरे। सो सेकेन्ड ल्याबको लास्ट एन्डिङमा चाहिँ हामीहरूको यहाँनिर फिजिकल एक्टिभिटिज हुन्छ अरे, लाइक अब हाम्रो मोबिल चाहिँ बोक्ने छ अरे, अब कस्तो तरिकाले हो थाहा छैन।
पुरा स्टन्ट्सहरू देखाउँदै, स्लाइड गर्दै, फ्लिप गर्दै गइरहनु भएको छ हाम्रो केटिएम ड्युकको rider. Yeah, more faster, brother, more faster. दिमाग चलाउनु पर्ने हुन्छ यसमा, फास्ट मात्र भएर हुँदैन। Let's go, let's go, closer. Yes, we have another closer here. Let's go, let's go. 2, 3, 4, and 5. Let's go.
आइया।
Nimesh Thakuri, please get up अनुरोध गर्न चाहन्छु। Nimesh Thakuri, rider number 7.
बटालियनहरू एकदमै इन्सेन भयो मेरो चाहिँ है। मैले जति सोचेको थिएँ त्योभन्दा अलिक बेसी क्र्यास पनि भयो। सायद हल्का नर्भस भएको कारणले गर्दाखेरि पेनाल्टी एड भयो जस्तो छ। But I did my best, किन भन्दाखेरि पेनाल्टी हुँदा हुँदै पनि मैले चाहिँ गर्न चाहिँ छोडिनँ। अनि एट the इन्डमा चाहिँ फेरि क्र्यास पनि भयो। त्यो क्लिप पाएँ भने चाहिँ म हालिदिन्छु यहाँ चाहिँ। हेरौँ अब, let's wait for the result. अब आफ्नो बेस्ट भन्दा नि अरूहरूले बिगारोस् भन्ने कुरा हो। सो के हुन्छ है त, let's wait for the result.
हामी यहाँ अब्स्टाकल च्यालेन्ज गर्न आएको, यहाँ बडी बिल्डरहरू बनाउँदैछन् होइन। बाबा छिटो होइन है, एकैचोटि गर्ने होला। रुबी हेर्न। कस्तो फास्ट गरेको यार। अरविन्द बिस्तारै गर्नु न हौ। थकाइ मार्न पाइँदैन, उठिहाल। ए कसैले थकाइ मार्न पाइँदैन है, हेर। ठकुरी। बिग्रियो बिग्रियो। कति भयो? गरिरहेछ गरिरहेछ। अब चारजना मात्र बाँकी है गाइस। आम्मा, 2.5 मिनट पुग्छ भने 2.5 मिनट गर्न लगाए यार। आइया।
म त भच्की भच हाने है सुरुमा, अनि पछि त अनि मजाले जो ठिक छ त्यो रहेछ फेरि। 90 पुगिसक्यो बटालियनहरू, अब चाहिँ हाम्रो रिजल्ट अनाउन्स हुन जाँदैछ। I think एकदमै गाह्रो छ पोडियममा परेर पनि सबैजना बबाल हान्यो। My bad के भयो भन्दाखेरि मेरो चाहिँ धेरै पेनाल्टी छ, तर फास्टेस्ट एकदम बबाल फास्टेस्ट थियो मेरो।
But let's see the result. Anyway, जो भए पनि इभेन्ट राम्रो भयो होइन, एउटा एक्सपिरियन्स भयो, सबैभन्दा ठुलो कुरा त्यही हो। एन्ड होपफुल्ली राम्रै हुन्छ, जे हुन्छ राम्रो हुन्छ। अब रिजल्ट अनाउन्स हुन जाँदैछ।
Thank you बहिनी। सो फर्स्ट अफ अल यहाँलाई welcome भन्न चाहन्छु राइडिङ कम्युनिटीमा।
काटा कहाँ देखाउँछ मैले होइन?
यो एकदमै सानो कम्युनिटी तर एकदम रमाइलो
तल हुनु पऱ्यो क्या राजा।
त्यो पनि उसले लास्ट पनि जित्यो नि त, लास्टमा अनि ह्याप्पीवाला थियो, बोक्नेवाला थियो होइन।
म उहाँलाई बोलाउन चाहन्छु।
Alright everyone, now it's time for the result है। अब चाहिँ रिजल्टको टाइम आइसकेको छ। यत्रो 2 दिन प्र्याक्टिस गरेर एन्ड आज अब क्र्यास गरेर पनि होइन, पेनाल्टी लाएर पनि अब कतिको आउँछ।
त्यसै गरी एन्जल गिरी, एन्जल गिरी हुनुहुन्छ अरिन्टन ठकुरी।
होइन।
र त्यसै गरी म सुभाष मल्ललाई पनि बोलाउन चाहन्छु।
424.35 411.26।
के के जोड्यो जोड्यो अब
र त्यसै गरी विवेक पाण्डे, I think उहाँ यहाँ हुनुहुन्छ। मनिष डोम, मनिष डोम,
तपाईँको
भाइको यता टाइम हेर्नु जाउँ त भाइ।
शीतल गिरी
के गर्नु बटालियनहरू, अब 4-24 पुगेछ है, हारिएछ।
आजको ताली पनि एन्जल।
It's okay, जे हुन्छ राम्रोको लागि हुन्छ भनेर नि।
धन्यवाद। मगर,
परेन जस्तो छ तिमी उता केटाहरू चढिरहेछ माथि।
त्यो पेनाल्टी दह्रो लागेछ नि।
कति?
किशन मगर हुनुहुन्छ जस्तो लाग्यो। र त्यसै गरी अभिक्षा बजगाई, किशन मगर, सञ्जित तामाङ हिमसेल्फ, उहाँ आफै हुनुहुन्छ आजको विनर है। स्मुथेस्ट, the fastest, एकदम स्मुथ हुनुहुन्थ्यो।
अब अचम्म लागिरहेको छ क्या आफैलाई पनि होइन। यहाँ बाइक कुदाउन आएको पुसअप हानेर म च्याम्पियन भइदिइरहेको छु। यो बाइक कुदाउन आउँ भन्दा पनि म चाहिँ फिटनेसतिर जानु पर्थ्यो जस्तो लाग्यो अहिले हेर्दाखेरि। एन्ड मेरो मनमा चाहिँ एउटा सानो कुरा के छ भन्दाखेरि हाम्रो यति सानो बाइकिङ कम्युनिटी छ, सबैजना चाहिँ युनाइट भएर सबैजना चाहिँ लागि परौँ होइन। मैले धेरै जसोमा देखेको चाहिँ आफ्नो ग्रुप बनाएर आफ्नो आफ्नो तरिकाले हिँडिरहेको छ, but we all are known as a biker. Biking कम्युनिटीलाई चाहिँ सबैजना युनाइट भएर अगाडि बढौँ। र अहिले सरकार पनि हामीहरूको एकदम यङस्टर टाइपको छ होइन, यङै छ। सो अब हाम्रो कुरा सुन्ने ठाउँ पनि छ। सो यति बेलामा चाहिँ हामीहरूले लगभग बाइक कम्युनिटीलाई स्ट्रङ बनाएर अझै अगाडि राम्रोसँग लगाउँ र हाम्रो कार्लोस दाई जस्तै गरेर चाहिँ यस्तै यस्तै खालको इभेन्टहरू चाहिँ हामीले फ्युचरमा चाहिँ पाउँछौँ भन्ने ठुलो आश गरेका छौँ। र आज क्र्यास भए पनि भोलिको दिनमा चाहिँ क्र्यास नभएर जित्ने आशा छ। Thank you, thank you so much everyone.
Participation.
तपाईँको भ्लगमा अलिक दामी एउटा एक्सन जानु पर्यो।
Last final पनि म बोलाउन चाहन्छु सर्टिफिकेट अफ पार्टिसिपेसन वितरण गर्न कार्लोसको लागि।
अलराइट, ल बटालियनहरू अब यस्तै भयो, हार जित हुन्छ होइन। एट the एन्डमा जे जस्तो भयो भने पनि इभेन्ट सक्सेसफुल भयो र मेन कुरा भनेको एक्सपिरियन्स म्याटर गर्छ। मेरो लाइफमा चाहिँ होइन, मैले चाहिँ अब त्यो एक्सपिरियन्स चाहिँ कलेक्ट गरेर आएको नि हो। अब अभियसली गेम खेलेर चाहिँ जित्न त इच्छा सबैलाई हुन्छ, अब जितेन भनेर मन सानो चाहिँ पार्दिनँ म। होपफुल्ली अब आउने फ्युचरको इभेन्टहरूमा अझै पार्टिसिपेट हुन सक्छु र hopefully I will get something really good for everyone and for me. And yeah, आजको इभेन्ट सकियो। Special thanks to Stunt Bums Nepal for organizing this event and फ्युचरमा यस्तो खालको इभेन्ट चाहिँ हामीहरू देख्न पाउँछौँ भन्ने ठुलो आश गरेको छौँ। स्टन्ट बम्स नेपाल मात्र होइन, अरूहरूले पनि गर्नु पऱ्यो होइन। Yes, that's it. अनि के अरे मोटर स्पोर्टको यो रेसमा चाहिँ म विनर नभए पनि हाम्रो यो बिचको इभेन्टमा चाहिँ पुसअप र हाम्रो पुलअपको चाहिँ एउटा च्यालेन्ज थियो, त्योमा चाहिँ विनर भइयो। अब विनर चाहिँ हुने नै लेखेको रहेछ, तर बाइकमा चाहिँ भएन रहेछ आजको दिनमा होइन, त्यही भन्नु पऱ्यो। Okay, that's it. अब कति महिनापछि फेरि भ्लग आउँछ, I don't know. Till then be safe, ride safe. Thank you so much battalion, lots of love.